र युथहरूसँग भएको त्यो क्षमतालाई समाजको हितका लागि प्रयोग गर्ने गरी त्यो प्लेटफर्महरूको डेभलपमेन्ट भएको छ र त्यसलाई अगाडि बढाइएको छ। त्यसमध्येको एउटा अत्यन्त महत्त्वपूर्ण, अत्यन्त सफल र युथहरूलाई साँच्चीकै एउटा ग्लोबल्ली एउटा कनेक्ट गर्ने, लोकल्ली एक्सनमा चाहिँ उनीहरूलाई जोडेर ग्लोबल एउटा पर्सपेक्टिभमा पनि कनेक्ट गर्ने काम चाहिँ यो जेसिस इन्टरनेसनलले गरेको छ। 18देखि 40 वर्षका युवा साथीहरूलाई जोडेर जसरी यसले एउटा चाहिँ आफ्नो गतिविधिहरूलाई संसारभर चाहिँ नि लोकल क्लबहरू मार्फत अगाडि बढाएको छ, नेसनल च्याप्टरहरू मार्फत अगाडि बढाएको छ, त्यो अत्यन्त अनुकरणीय छ। हामीले अघि भर्खरै सम्मान गऱ्यौँ। यसको एउटा परम्पराहरू छन्, त्यो परम्पराहरूलाई निरन्तर रूपमा क्यारी गरेको छ। विधिको शासनलाई एउटा आत्मसात गर्दै त्यो मूल्य र मान्यताप्रति दृढ सङ्कल्पित गराउँदै समाजमा मानवताको हितका लागि अगाडि बढेको यो संस्था र नेपालमा यसले गरेका कामहरू साँच्चीकै अनुकरणीय छन्। र त्यति मात्रै होइन, हाम्रो जस्तो लोकतन्त्र पूर्ण रूपमा सबल नभइसकेको एउटा देशको कन्टेक्स्टमा जेसिसबाट उत्पादन भएका यस्ता साथीहरू जो ट्रेन यहाँ भएका हुन्छन्, not only by the training but also by the deeds activities involve भएर, इन्गेज भएर उनीहरूले जे खालको आफूलाई चाहिँ एउटा सिकेको हुन्छ, त्यो सिकाइले हाम्रो लोकतन्त्रलाई बलियो बनाउन पनि यसले चाहिँ मद्दत गरेको छ। Because जो मान्छे जेसिसमा अलिकति ट्रेन भएर 2-4 वर्ष मात्रै भए पनि त्यहाँ इन्गेज भएर काम गरेर अनि अगाडि समाजको विभिन्न तह र तब्कामा जान्छ, त्यो आफ्नो जिम्मेवारी निभाउने क्रममा त्यो मानिसले लोकतान्त्रिक मूल्य र मान्यतालाई कहिले पनि नबिर्सिकन त्यसलाई रेस्पेक्ट गरेर काम गरेको हामी चाहिँ आफ्नो अनुभवहरू चाहिँ बाट चाहिँ सिक्दछौँ। That's why किनभने त्यसले के छ भन्दाखेरि समाजलाई एउटा विधिको बाटोमा हिँडाउन, एउटा ड्यु प्रोसेसलाई रेस्पेक्ट गर्दै कानुनी एउटा मर्यादा कायम गर्दै आफ्ना जिम्मेवारीलाई पुरा गर्ने र अरूलाई पनि त्यो ढङ्गले अगाडि बढ्न त्यसले चाहिँ प्रेरित गरिरहेको हुन्छ र त्यो एउटा कम्युनिटी एटमोस्फियर त्यसले चाहिँ क्रिएट गर्छ। म त्यसका लागि पनि जेसिस इन्टरनेसनल र यसको क्लबहरूले खेलेको त्यो भूमिकाप्रति अत्यन्त म इम्प्रेस छु र त्यसले चाहिँ मलाई अत्यन्त खुसी लागेको छ। अहिले अघि पनि यहाँ कुरा उठ्यो, हामी युथ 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 भनेर त हामीलाई कस्तो युथ चाहिएको? हामीलाई youth with vision, youth with culture, youth with commitment, youth with dedications and youth with the progressive एउटा थिङ्किङ, त्यो खालको चाहिँ एउटा युथ हामीले चाहिँ खोजेको हो। त्यो बनाउने कुरामा चाहिँ यो किसिमको प्लेटफर्मले चाहिँ नि हेल्प गरिरहेको हुन्छ। र म त्यो कारणले पनि यो जेसिससँग म अत्यन्त निकट भएर काम गर्ने मेरो अभिरुचि छ। जेसिस यो कागेश्वरी मनोराको स्थापना कालदेखि नै म तपाईँहरूसँग नजिक भएर जोडिएको छु। मैले सकेसम्म यो मुभमेन्ट चाहिँ नि सेलाएर होइन, अझ बढी एउटा चाहिँ फैलिएर अझ धेरै युवाहरूलाई सङ्गठित गरेर आफ्नो चाहिँ अम्ब्रेलाभित्र राखेर चाहिँ अगाडि बढ्न सकोस् भन्ने मेरो चाहिँ एउटा शुभेच्छा जहिले पनि थियो, छ र रहन्छ। र म त्यसका लागि हिजोको नेतृत्व जसले त्यसका लागि चाहिँ काम गर्नुभयो उहाँहरूलाई पनि म बधाई र धन्यवाद दिन चाहन्छु। र अब वर्ष 2026 को नेतृत्व लिएर आउने हाम्रो शैलेन्द्रजी लगायतको सबै अफिसियल टिमलाई पनि म त्यसका लागि थप सफलता मिलोस् शुभकामना व्यक्त गर्न चाहन्छु। You have a huge responsibility on your shoulder. तपाईँले चाहिँ यसलाई, किनभने यो क्लबले एउटा इतिहास बनाइसकेको छ। यो क्लबले आज नेतृत्व विकासको क्रममा एउटा लोकल लेभलको लिडरसिपको कुराहरू मात्रै होइन, यसले नेसनल लिडरसिपको कुराहरू मात्रै भएन, रजनी थापा जस्तो एउटा व्यक्तिलाई यहाँबाट उठाएर आज ग्लोबल प्लेटफर्मको चाहिँ भाइस प्रेसिडेन्ट बनाउन सफल भएको एउटा मदर क्लबको रूपमा चिनिन्छ। You all have your role, यसमा चाहिँ तपाईँहरू सबैको भूमिका छ र तपाईँहरूले प्राउड गर्ने एउटा यो चिज पनि हो। म हेरिरहेको छु तपाईँले रजनीलाई यहाँ क्लबमा ल्याउने क्रममा, रजनीले यो क्लब फर्मेसन गर्ने क्रममा, तपाईँ मेम्बरहरू जुटिएर जाने क्रममा, विभिन्न लेभलका एक्टिभिटिजहरू गर्ने क्रममा उसलाई नेसनल लेभलमा चाहिँ दुईपटक, एकपटक हारको अनुभव र अर्को पटक जितको अनुभव दिलाउने क्रममा तपाईँले खेलेका भूमिकाहरू साँच्चीकै त्यो चाहिँ अत्यन्त प्रशंसनीय छन्। That shows your unity. तपाईँहरूको एउटा एकताको भावनालाई त्यसले चाहिँ प्रदर्शन गरेको थियो। र म चाहन्छु भोलिका दिनमा रजनी भयो अब भइहाल्यो होइन, यो क्लबले अरू नेसनल प्रेसिडेन्टहरू, अरू ग्लोबल प्लेटफर्ममा नेतृत्व गर्न सक्ने लिडर्सहरू जन्माउन सक्नुपर्दछ। Not only that, जेसिसले एउटा पर्फेक्ट लिडरहरू सोसाइटीलाई दिन सक्नुपर्दछ। यो मध्ये भोलि कोही नगर प्रमुख होला, वडा अध्यक्ष होला, कोही सांसद होला, कोही मन्त्री होला, कोही प्रधानमन्त्री होला, राष्ट्रपति होला, त्यो खालको भूमिकामा लिएर जान सक्ने व्यक्तित्वलाई सार्पण गर्ने क्रममा तपाईँहरूले चाहिँ भूमिका खेल्नुपर्ने हुन्छ।
And what I would like to request you at the last is always strive for the excellence. तपाईँहरू एउटा राम्रा कामका लागि, एउटा असल उद्देश्यका लागि सधैँभरि आफ्नो सङ्घर्षरत, त्यसका लागि चाहिँ एउटा क्रियाशील बनाउनुहोस्। त्यसले तपाईँको जीवनलाई पनि एउटा सफल बनाउँछ, त्यो परिवर्तनहरू त्यसले दिन्छ सकारात्मक, र तपाईँले सोसाइटीलाई पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। यो दुईवटा कुरामा चाहिँ तपाईँहरूको जिम्मेवारी सधैँभरि रहोस्। आज म पुनः एकपटक कागेश्वरी मनोहरा नगरपालिकाको यो सभाहलमा जेसिसको एउटा चाहिँ भव्य र सभ्य यो आजको installation and award distribution ceremony सम्पन्न भएको हेर्न पाउँदा, यसको सुरुदेखि अहिलेसम्म आफूलाई इन्गेज गर्न पाउँदा I really feel proud as a not only as your brother, not only as your एउटा guardian, but also as the mayor of this Kageshwari Manohara municipality. म चाहन्छु यो किसिमको युथ एक्टिभिटिजहरू चौतर्फी रूपमा बढेर जाओस्। भोलिका दिनमा जेसिसलाई हामीले, मैले अघि भनिसकेको छु, अलरेडी हामी बजेटरी प्लान नै एलोकेटेड गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीले प्रेरणा दिइरहेका छौँ। Now it's your turn to work, it's your turn to follow. अब त्यसलाई अझ थप गर्नुपर्ने कुराहरू छ भने I'm always ready, म जहिले पनि तयार छु त्यसलाई थप सहयोग गर्नको लागि। मैले अस्तिको कार्यक्रममा पनि भनेको थिएँ, हाम्रो विकेशजी त अहिले जानुभयो, कि तपाईँहरूले एउटा कता पछाडि हुनुहुन्छ विकेश राज, हौ सरी, म तपाईँ जानुभएछ कि भनेर तपाईँलाई सम्बोधन नगरेको हुनु रहेछ। ल, हामीलाई यो प्लेटफर्ममा मैले दुई तिनचोटि हेर्दाखेरि अघि रजनीले पनि भनेको छ, मलाई विश्वास छ रजनीलाई जिताउनुको लागि इटहरीमा गएर हामीले प्रेसिडेन्ट नेसनल च्याप्टरको बनाउन जस्तो भूमिका खेल्दा उत्साह साथ सहभागी हुन पाएका थियौँ। कमिङ उसमा हाम्रो विकेशजीलाई चाहिँ नि नेसनल प्रेसिडेन्ट बनाउन हामीले चाहिँ त्यो भूमिका खेल्ने अवसर पाउनेछौँ र उहाँले एउटा नेसनल प्रेसिडेन्टको रूपमा भोलि यो जेसिसलाई लिड गरेको हेर्ने हाम्रो ठुलो चाहना छ। I wish you all the best, good luck. अब यो कुराहरू गर्दै गर्दा मैले तपाईँलाई के भने, एउटा मेरो पनि सपना छ, यो संस्थालाई संस्थागत रूपमा र दिगो रूपमा सञ्चालन गर्नका लागि you need something different, केही चिजहरू तपाईँलाई आवश्यक छ। तपाईँले जानुभयो भने त्यो थापाथलीमा जेसिस इन्टरनेसनलको एउटा भवन छ, सँगै अर्को रोटरी इन्टरनेसनलको पनि एउटा चाहिँ काठमाडौँ क्लबको त्यहाँ चाहिँ डिस्ट्रिक्ट हेडक्वार्टर रहेको त्यहाँ क्लब छ। त्यो धेरै पहिला नेपाल गभर्मेन्टले नै उहाँहरूलाई दिएको जग्गामा उहाँहरूले आफ्नो भवन बनाएर बसिराख्नु भएको छ। त्यहाँ विविध खालका एक्टिभिटिजहरू हुन्छन्। I want to drive those activities here in the Kageshwari Manohara municipality. म यहाँ चाहिँ त्यो कुरा गर्न चाहन्छु। त्यसको लागि तपाईँहरू सुरु गर्नुहोस्, 2-3 रोपनी 4-5 रोपनी जग्गा कहाँ राम्रो छ हामी हेरौँ, बनाउन सुरु गरौँ। र यो चाहिँ म रजनी बहिनीलाई अझ बढी विशेष रिक्वेस्ट गर्न सक्छु, you have the access, you have the network, you have the vision, you can do it, lead for this. तपाईँ लिड गर्नुहोस्, हामी सहयोग गर्न यसमा चाहिँ तयार छौँ। एउटा जेसिसको भवन यो कागेश्वरी मनोहरा नगरपालिकामा चाँडै बनोस्।